भूकम्प र खडेरीका कारण मुहान सुकेपछि भोजपुरको मानेभन्ज्याङ गाविसमा खानेपानीको अभाव भएको छ। खानेपानी समस्याका कारण 3000 घरधुरी सङ्कटमा परेका छन्।
खानेपानी अभावकै कारण मानेभन्ज्याङ गाविसका केही परिवारले बसाइ नै सारेका छन्। वर्षौंदेखि प्रयोग गर्दै आएको खानेपानी मुहान 2 वर्ष यता सुकेपछि 3000 घरधुरी खानेपानीको चरम समस्या भोगिरहेका छन्।
वैशाखको भूकम्प पश्चात सबै जुन मूलका पानीहरू सुकेको कारणले अत्यन्तै मानवीय सङ्कट उत्पन्न हुन लागेको छ।
सबै बसाइ नै क्रममा छन्, पानी नै खान नपाएर अब के गर्नु।
एक गाग्री पानी भर्नको लागि घन्टौं लाइन बस्नुपर्ने भएपछि स्थानीय बासिन्दाको दैनिकी नै प्रभावित भएको छ। खानेपानी समस्याको कारण स्थानीय महिलाहरूलाई बढी सास्ती भएको छ।
ऊ गाग्रो त्यसरी लडिरहेछ। धाराहरूमा छोरी मान्छेहरूको लडाइँ हुन्छन्, आउँछ 4-5 गाग्रो पानी। यो माथिको मुहान सुकेको छ। टाढा टाढा भए पनि बिहानभरि दिनभरि लाएर पनि पानी ल्याएर खानेर बाँच्नसम्मको चाहिँ प्रयास गरिरहेको अवस्था छ।
तल तल छ खोलाको छेउमा। अनि त्यहाँ जाँदा त बिहानै उठेर जाँदा पनि यस बेलासम्म पानी ल्याइसकेकै छैन होइन। अनि यहाँ कुर्ने मान्छेले चाहिँ कुरिन्छ बेलुकी नैसम्म। यहाँ 12 बजे राति पनि खाली हुँदैन कुनै बेला पनि।
पानीको अभावले पशुपालन व्यवसाय समेत प्रभावित भएको स्थानीय बासिन्दाको दुखेसो छ। खानेपानीको वैकल्पिक व्यवस्थापन नभए आफूहरूले गाउँ छोड्नुपर्ने अवस्था आएको स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारको लागि किरण राई, भोजपुर।